गरिराख्ने भने।
दिजु दामी छ साडी कस्तो? म्युजिक। 1, 2, 3, go. ठिक छ, ठिक छ। 1, 2, 3, go. 1, 2, 3, yeah, फर्काइ। मनोजलाई के भएको?
अनि पहिले सालभन्दा अहिले निकै मोटाउनु पनि भएको रहेछ नि तपाईँ।
हजुर, अलिअलि मोटाउनु पर्यो नि।
के भन्न चाहनुहुन्छ?
थर्काउनु त अब तिजमा डान्स गरेर थर्काउने हो क्या र? उही बेला धनगढीमा त थर्कायो त, सायद योपालि देश नै थर्किन्छ जस्तो लागेको छ क्या र? हेरौँ न।
गरिराख्ने भने।
दिजु दामी छ साडी कस्तो?
जे होस् राम्रो भइरहेछ, पहिलाको भन्दा केही सुधार छ। योभन्दा पहिला पनि अर्को गाना गरेका थियौँ हामीले, धनगढी थर्काउँछु भन्ने। त्यसमा चाहिँ यति नलेज थिएन, तर जे होस् त्योभन्दा अलिकति नलेज पाइरहेछौँ। अहिले टिम पनि त्यही हो हाम्रो, जो पहिलादेखि गरिरहेछौँ अहिले सकेसम्म। तर अफसोस यति छ कि त्यो टिममध्येमा एउटा दाइ मेरो छैन, दीपक धामी हो। बस त्यही नै छ, अब गरिरहेछौँ जे होस्।
अनि पोहोर साल पनि तिजको गानामा अभिनय गर्नुभयो, यो साल पनि गर्नुभयो होइन? तपाईँ एउटा प्रोड्युसर पनि आफै हो, के छ यो अब तिजका गानाहरूलाई तपाईँले निरन्तर दिनुहुन्छ?
निरन्तर अब सालमा एकचोटि आउँछ होइन, एउटा तिहार जस्तो मानिन्छ। जस रमाइलोको लागि केही टाइमको लागि जस कुनै कुनै पलहरू सम्झिराखेको हुन्छ। योभन्दा पहिला मेरो दाइ र म गरिरहेको थिएँ, जे होस् राम्रो छ, अहिले उसको सम्झनामा एउटा गरिरहेछौँ।
के भन्न चाहनुहुन्छ अब तपाईँ?
के भन्न भने अब
के भन्न चाहनुहुन्छ?
अब जे होस् हामीहरूलाई यो पहिला धनगढी थर्काउँछु भन्ने गाना आइरहेको थियो, त्यसलाई पनि माया गरिदिनु होला। जो अहिले यो राति साडी लाएर नाच्छु भन्ने गाना छ, यसलाई पनि हेरिदिनु होला सबै दाइहरू।
पोहोर साल हाम्रो धनगढी थर्काउँछु भन्ने भिडियोलाई हजुरहरूले धेरै माया गरिदिनु भएको छ। यति आशा गर्छु कि यो राति साडी लाउँछु भन्ने त्यसको भिडियोलाई पनि असाध्यै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र
कस्तो अनुभव भइरहेछ अहिले तपाईँलाई?
पहिलाको भन्दा चाहिँ फिका फिका नै छ, किनकि हाम्रो एउटा साथी हुनुहुन्न, दाइ हुनुहुन्न, त्यस्तै अर्को अब अरू सबै हुनुहुन्छ, दाइ हुनुहुन्न, उनको लागि यादमा अलिक फिका नै छ। त्यति पोहोर सालको जस्तै त्यति इन्जोय रमाइलो भन्ने कुरा पनि छैन। उनको यादमा हामीहरूले अब यो नयाँ भिडियो पनि बनाउँदैछौँ। धेरै डिफ्रेन्ट छ, उतिखेर कस्तो गर्ने हो, के गर्ने हो, कसरी गर्ने हो भन्ने त्यति नलेज थिएन। अहिले चाहिँ पर्फेक्ट छ, सबै नलेज छ, गरिन्छ अहिले। पहिलाको जस्तो त्यस्तो छैन, सकिँदैछ यो अहिले राम्रोसँगै सकिँदैछ।
यसरी बर्सातको मौसममा यसरी बर्सात परिरहेको बेला तिजको गाना सुटिङ त भयो, गर्दा गर्दै पानी पनि पर्यो। त्यतिखेर डाइरेक्टर साहब पनि आफ्नो इन्जोयमा, अब यो धनगढीको गर्मी पनि बढ्दो, यसरी बिहानदेखि सुटिङ गर्दा गर्दा दिउँसोको 4 बजेसम्म सुटिङ गर्यो। त्यसपछि वर्षा हुन थाल्यो र एकछिन सुटिङ स्टप पनि भयो। तपाईँ यसरी यहाँ सुटिङ पनि हेरिराख्नु भएको थियो अघि होइन, कस्तो लाग्यो तपाईँलाई यसरी यहाँ सुटिङ हुँदा?
मलाई सुटिङ राम्रो लागेको थियो होइन, त्यसपछि म के गरौँ अब घरमा जानु पर्यो, त्यसपछि फर्केर आज फेरि सुटिङ हेर्नु पर्यो भनेर आएको।
घर जानु भएको थियो, फेरि रिटर्न भएर आउनुभयो तपाईँ?
फेरि रिटर्न भएर आएँ।
योभन्दा अगाडि देख्नु भएको थियो किन सुटिङ?
त्योभन्दा अगाडि पनि देखेको मैले सुटिङ।
तिजको चाहिँ पहिलोपटक।
तिजको बेलामा देखेको।
कस्तो लागिरह्यो तपाईँलाई?
राम्रो लागिरहेको थियो, त्यस बेला हामी पनि तयार भएर आएको थियौँ।
यो मध्यरातमा कोरियोग्राफर त्रिवेन्द्र सोनु अनि सिनेमाटोग्राफर सोनु विक र त्यसै गरी निर्देशक जसन नायकजी हुनुहुन्छ। यो मध्यरात रातिको 1 बजेको, बिहानको 1 बजेको
रेडी?
दुईटा हातले। अरे यस्तो अझै अझै माथि
माथि अझ चिउरो काट्नुपर्छ, काट्दैन माथि।
यहाँ घुम, यता घुम।
अब
के भएको छ?
दामी भएको जस्तो लाग्छ।
ए
भयो? होइन, त्यो पहिल्यैदेखि गर्दै आएको त्यो भएर के थियो?
यो
यो हो कुकुर्नी, अगाडि जाने,
अब के हो बुढो?
बुढो
अब के हो केटीको?
केटीको छैन, तिमी रेस्ट गर है।
तिमी पनि रेस्ट गर।
यसको लगातार
यो
बुझ्यो नि? बुझ्यो नि?
ठिक छ,
ठिक छ, दामी छ।
ठिक छ, ए नानी नेक्स्ट
सिग्नेचर सक्यो।
ल तपाईँहरू आउनु न अब, अघिदेखि कुरो गर्नुहुन्छ नि, चाइनिजमा बोल्नुपर्छ कि आउने
हिँड्दै हिँड्दै आउने वालो,
गीत त
हिँड्दै हिँड्दै आउने वालो, यो गर्ने वालो, हात दिएर यस्तो गर्ने वालो, अघि सिकाएको भुल्दै गयो।
धेरै होइन, धेरै आउने सबैले
अरे ट्रेनमा आए, आपको गाडी आओ। अरे आप ट्रेनमा आए, आओ।
होइन, रिहर्सल हो। है है,
मिल्यो मिल्यो।
1 2 3 4 5 6 7 8 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 1 2 3 4 5 6। ए, होइन, त्यो यो त भयो।
वाह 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 वाह। ल वाह वाह।
ओके।
यसै गरी हामीसँग हुनुहुन्छ जसन नायक। उहाँलाई यो सुटिङको बारेमा हामी केही सोध्न गइरहेका छौँ। कस्तो भइरहेछ सुटिङ खासमा?
पानी पर्दा अलिक गाह्रो भएको, रमाइलो भइरहेको छ, बिहानदेखि काम गरेर हो। हिजो पनि हाम्रो सुटिङ थियो, सुटिङ राम्रो सकिएको थियो पानी नपरेर। र आज भन्दाखेरि पानी सँगसँगै नाइट डे यो लाइट कम भए पनि काम गरेर आएको छु। अब मेरो मित्र हुनुहुन्छ त्रिभुवनजी, उहाँले काम गरिराख्नु भएको छ। त्यसमा मैले पनि यहीँ भएको नाताले सपोर्ट गरेर आएको, सहयोग गरेर आएको छु, त्यही भन्नुपर्छ।
के पाउनुभयो तपाईँले फरक? जस्तै अब पश्चिममा सुटिङ र काठमाडौँमा केन्द्रमै फरक के पाउनुभयो तपाईँले खास?
फरक विशेष केही पनि हुँदैन, हेर्नुहोस् उस्तै हो, काम एउटै हो, सामान एउटै हो, कामहरू सबै एउटै हो। तर लाइटिङ यताउता टेक्निसियन हिसाबले गर्दा टेक्निसियन पनि भने जस्तो हुँदैन। जस्तै नर्मल कुरा लाइटम्यान पनि भेट्दैनौँ हामीले, अर्को कुरा लाइटहरू हो, इक्विपमेन्ट्सहरू पनि हामीसँग छैन प्रशस्त। र काम गराएमा चाहिँ आर्टिस्ट मोडलहरू त्यति पर्फेक्ट भेट्दैन है काम गरेको। र सोचाइ अलिक सानो छ, त्यही भएर गाह्रो भयो।
तपाईँलाई के लाग्छ यो सुदूरपश्चिम फिल्मी नगरी बन्न सक्छ?
2-4 वर्षमा त बन्दैन, 10-12 वर्षपछि बन्ने सम्भावना छ। योभन्दा अगाडि पनि मैले धेरैचोटि आएको नआएको होइन, प्रोग्राम पनि गरेको हो। भिडियो त मैले हिजो मात्रै पहिलोचोटि गरेको हो, आज पनि भइरहेछ, दिनभरि म सँगै छु। र पर्सितिर हामी सायद चिसापानी गर्छौँ होला एउटा नाइट डे, त्यसको लागि तपाईँलाई पनि फेरि खबर गरौँला।
विशेष यस्तै छ। अब उता र यतामा केही केही फरक त छ, फरक नहुने कुरा छैन।
कस्तो भइरहेछ यो सुटिङ, तपाईँले कस्तो देख्नुभयो?
रमाइलो लागिरहेको छ। पोहोर साल पनि उहाँहरूले रमाइलो भिडियो धनगढी हल्लाइदिन्छु थर्काइदिन्छु भन्ने भिडियो निकाल्नु भएको थियो तिजको, त्यो पनि धेरै रमाइलो थियो र यो पनि त्यस्तै हल्लाउने खाले छ, राम्रो छ।
ए
राम्रो।
ए माथि गर, त्यहाँ माथि मान्छे एउटा तल गर न त। नगरी 1 2 3 4 5 6 7 8। यता हेर, 1 2 3 4 5 मात्र घुम्ने।
यसै गरी डाइरेक्टर मोडललाई अभिनय सिकाइरहेका छन्, डान्स सिकाइरहेका छन्।
1 2 3 4 5 6 7 8 यति मात्र है। Count ready?
र
1 2 3 4 5 6 7 8 1 2 3 4 2 3 7 8 सम्म थियो त्यो।
यो मध्याह्न 12:30 बजे रातिको सुटिङ हो र सुटिङ एउटा अनौठो खालको भइरहेछ।
1 2 3 नो यो 1 2 7 8 1 2 3 4 5 6 7।
सुटिङ अहिले यो तिजको डिजे लाइटिङहरू र डिजे सिस्टममा भइरहेछ।
कहाँ छ तिम्रो ध्यान? उता भएको ढिलो भएको छैन गर्छलाई खोजेर त हामी पैसा गरेर कुरिरहेको छौँ यहाँनिर।
डाइरेक्टर पूर्ण तरिकाले डिस्टर्ब भएर एकदम तनावपूर्णमा हुनुहुन्छ, सबैलाई थर्काइ पनि राख्नु भएको छ।
1 2 3 4 5 6 7 8 है। No no no, 1 2 3 4 1 2 3 4 5 6 7 8 है त। त्यो गरौँ। Ready ready 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 है त। त्यो तिम्रो घुम्दाखेरि किन नमिलिरहेको? रेडी गर्नुहोस् त, गर रेडी गर। 1 2 3 4 1 2 3 4 5 6 7 यहाँबाट मजाले 1 2 3 4 5 6 7 है है।
ए यसरी घुम्ने
मनोज यो हानि
यसै गरी हामीसँग हुनुहुन्छ अहिले रेस्ट गरिरहेको अवस्थामा मोडल पूजा पौडेल।
रेडी काउन्टिङमा है त।
उहाँलाई अब के सोध्न गइरहेका छ, कस्तो भइरहेछ तिजको गीत,
रमाइलो भइरहेछ।
यहाँदेखि
कस्तो रमाइलो?
रेडी
यो सुटिङ भइरहेछ, प्र्याक्टिस पनि हामीले एकदम थोरै समयमा गाना पाएर पनि होइन यति गर्नु भनेको धेरै हो होइन।
रेडी रेडी 1 2 ए काउन्टिङ सुन्नु पहिले।
डाइरेक्टर साहबले पनि एकदमै मेहनत गर्नुहुन्छ।
1 2 3 गो।
हाम्रो सबै पुरानै टिम धनगढी थर्काउँछु पहिला पोहोर साल गरेको टिम
1 2 3 4 5 6 7 8 9
पोहोर साल तपाईँहरूले धनगढी थर्काउनु भएको थियो, यो साल चाहिँ के गर्नुहुन्छ?
धरती थर्काउने हो यो साल चाहिँ।
उता हेर, यो हो तेरो
यो साल धरती थर्काउनुहुन्छ।
हजुर
मान्छे।
अनि पहिले सालभन्दा अहिले निकै मोटाउनु पनि भएको रहेछ नि तपाईँ,
हजुर, अलिअलि मोटाउनु पर्यो नि।
रेडी 1 2 3 गो।
के भन्न चाहनुहुन्छ अब तपाईँ?
1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8।
यो रमाइलो भइरहेछ पहिलाको टिमसँगै गर्न पाउँदाखेरि होइन। सबै टिमहरू एकदमै फ्यामिलियर टाइपको हुनुहुन्छ होइन, सजिलो भइरहेको छ।
मनोज माको बाँस बेला नि हामी
त्यही हो, एकदमै राति भइरहेछ, थकाइ पनि लागेछ, तैपनि हामीहरू गरिरहेछौँ।
अरे त्यो दिएन यार, देऊ न त यार, तिमी माको। 1 2 रेडी अझ के
सबैलाई, सबै महिला दिदीबहिनीहरूलाई तिजको एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु।
1 2 3 गो।
पोहोर सालको जस्तै हामीलाई माया गरेर हाम्रो गाना हेरिदिनु भएको थियो धनगढी थर्काउँछु भन्ने, त्यसै गरी यो साल पनि यो नयाँ गीत लिएर आएको छौँ है, त्यो पनि राम्रोसँग माया गरेर हेरिदिनु होला।
1 2 3 4 5 6 7 8।
Thank you.
हामीसँग हुनुहुन्छ मोडल राजेशजी, उहाँलाई पनि के सोध्न गइरहेका छौँ। कस्तो भइरहेछ राजेशजी?
एकदम रमाइलो भइरहेछ।
रेडी? अनि फिनिसमा आएर गरेर के?
पोहोर सालको भन्दा अलि बढी नै प्रगति भइरहेको देखिरहेछ।
1 2 3 गो। 1 2 3 4 5 6 7 8।
यो हाम्रो तिजको म्युजिक भिडियोलाई माया गरेर अहिले यति मध्याहसम्म साथ दिइरहनुभएका सबैलाई धन्यवाद दिन चाहन्छु।
पहिला भन्दा अहिले के फरक छ, के फरक पाउनुभयो?
पहिलेको भन्दा अहिले अलि आफ्नै फरक लागिरहेछ। सबै रमाइलोसँग गर्न पाइयो, राम्रो भइरहेछ।
यसरी लाइट लगाउँदै यो मध्यरातमा सुटिङ पनि भइरहेको। यसै गरी हामीसँग हुनुहुन्छ नृत्य निर्देशक त्रिवेन्द्र कर्ण सोनु, उहाँलाई पनि यो आज तिजको बारेमा सोध्न गइरहेका छौँ। कस्तो भइरहेछ यो तिजको गाना आज?
हामी हाम्रो हिसाबले राम्रै गर्न खोजेको छौँ के र। अब अझै रिजल्ट आउनु बाँकी छ, मिहिनेत गरिरहेका छौँ के र। हेरौँ अब अगाडि के हुन्छ।
ए अनि तिजको गाना पोहोर सालभन्दा केही भिन्नता छ त अहिले?
होइन, धेरै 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 गएको साल गर्दाखेरि यति साह्रो प्राविधिक कुराहरू हामीले पुर्याउन सकेका थिएनौँ होइन।
अनि योपालि चाहिँ त्योभन्दा अलिकति बढी गर्न खोजेको थियौँ। हुन त त्यो कुरा अब समस्त कस्तो भनेपछि त्यो गाना हाम्रो उही बेला राम्रोसँग नै चलेको गाना हो त्यो धनगढी थर्काउँछु भन्ने गाना हाम्रो राम्रोसँग चलेको थियो त्यो गाना, र दर्शकहरूले पनि धेरै नै मन पराइदिनु भयो। र त्योभन्दा अलिकति पृथक ढङ्गले अलिकति राम्रोसँग गर्न खोजेको छु के अरे, र आशा छ दर्शकहरूले मन पराइदिन्छ भनेर भन्ने।
पहिले त धनगढी थर्काउनु भएको थियो त्यो गानाले है, अब अहिले के छ, अहिले के थर्काउनुहुन्छ?
थर्काउनु त अब तिजमा डान्स गरेर थर्काउने हो क्या र, उही बेला धनगढीमा त थर्काइयो, सायद योपालि देश नै थर्किन्छ जस्तो लाग्छ क्या र, हेरौँ न।
काम गर्न त्यस्तो अप्ठ्यारो त भइरहेको छैन?
अप्ठ्यारो अब काम त काम भनेको अप्ठ्यारो त अप्ठ्यारो चिज नै हो, तर पनि कस्तो भनेपछि अब हामी त हाम्रो तर्फबाट गरिरहेछौँ। अघि कस्तो भने धेरै घाममा पनि सुटिङ गरियो, बिचमा पानी पनि पऱ्यो, त्यसमा पनि गरियो, अहिले फेरि इन्डोर सुटिङ गर्नु परिरहेको छ। अप्ठ्यारो त अप्ठ्यारो छ, तर पनि अब त्यो अप्ठ्यारोमा पनि हामी अब मजा गर्ने बानी बसिसकेको छ हामी सुदूरपश्चिमवासीको, जहाँसम्म राम्रै हुन्छ जस्तो लाग्छ।
अब हुन त तपाईँले अब थुप्रै म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको छ होइन, यो तिजको भिडियो चाहिँ यो तपाईँको दोस्रो पटक हो जस्तो मलाई लागिरहेछ। र यो तिजको भिडियो गर्नमा र अनि आधुनिक गीत गर्नमा के फरक पाउनुभयो तपाईँले?
सबैको कस्तो हुन्छ भने तपाईँको आफ्नै आफ्नै फ्लेभर हुन्छ होइन, आधुनिक गर्नुहोस् तपाईँको आफ्नै फ्लेभर हुन्छ, कल्चरल गर्नुहोस् आफ्नै। तिज पनि एउटा कस्तो भनेपछि एउटा अब हिन्दूहरूको महान चाड नै हो, अब त्यसमा पनि छुट्टै किसिमको मजा आउँछ, तर यसमा चाहिँ अलिकति अलिक बढी नै मजा आउँछ कि अब सबै रमाइलो हुन्छ डान्स पार्टीकै, अब सबैजना नाच्ने गाउने रमाइलो गर्ने, अब तिज आफैमा पनि रमाइलो एउटा तिहार हो होइन, रमाइलो हुन्छ, जे होस् मजा आउँछ त्यो गर्नु, अरूभन्दा पनि काम गरेको थकान महसुस हुँदैन।
अब के छ तपाईँको नेक्स्ट प्रोजेक्ट?
नेक्स्ट प्रोजेक्टहरू छ, अहिले अलिअलि दुई चारवटा प्रोजेक्टहरू पेन्डिङमा पनि छ, अनि लगत्तै हामी अब एक दुईवटा आधुनिक गीतहरू पनि छ, दोहोरीहरू पनि छ, अनि हाम्रो यहाँको कल्चरल गीतहरू पनि छ, उतातिर पनि लागिरहेका छौँ। र अहिले लगत्तै भनेको तिजको अलिकति बढी अलिकति चाप छ, तिजको पनि दुई चारवटा कामहरू अझै बाँकी छ, त्यो सकाउने पनि विचार छ हाम्रो अहिले फिलहाल।